महान खेलाडी बन्ने पथमा हाल्याण्ड, मेसी र रोनाल्डोको रेकर्ड यसरी तोड्न सक्छन्। इङ्ग्लिस प्रिमियर लिगका सर्वाधिक गोलकर्ता अर्लिङ हाल्याण्ड मेसी र रोनाल्डो जस्तै फुटबल इतिहासकै महान खेलाडी बन्ने पथमा छन् भन्दा विश्वास नलाग्न सक्छ, तर यो यथार्थ नै हो। उमेरले भर्खर 24 वर्ष मात्र लागेका हाल्याण्ड क्लब म्यानचेस्टर सिटीमा आवद्ध भएको पहिलो वर्ष नै सर्वाधिक गोलकर्ता बन्दै गोल्डेन बुट जित्न सफल भएका थिए। सोही लयलाई इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजनको सुरुवातबाटै देखाउन सुरु गरिसकेका छन्। घरेलु लिगमा उनले सुरुवाती 3 खेलबाटै 7 गोल गरेर सबैलाई चकित पारेका छन्। उमेरले भर्खर 24 वर्ष लागेका हाल्याण्डले मेसी र रोनाल्डोलाई गोल सङ्ख्याका आधारमा जितिसकेका छन्। 24 वर्षको उमेरमा हाल्याण्डले 262 खेल खेल्दै 232 गोल गरिसकेका छन्। यही उमेरमा मेसीले 203 गोल र रोनाल्डोले 132 गोल मात्र गरेका थिए। यो सिजनको सुरुवात हाल्याण्डले जसरी गरेका छन् त्यो गति सिजनको अन्तिमसम्म कायम रहे उनले यसपालि लियोनल मेसीले सन् 2012मा एक क्यालेन्डर वर्षमै बनाएको 91 गोलको कोसेढुङ्गा पनि यही वर्ष तोड्न अथवा बराबरी गर्न सक्छन्। अनेक तरिकाले गोल गर्न सिपालु हाल्याण्डका लागि यो वर्ष मेसीको रेकर्ड तोड्न पनि ठूलो मौका रहेको छ। सिजनको पहिलो खेलमा 1 गोल गरेर खाता खोलेका हाल्याण्डले त्यसपछिका दुवै खेलमा लगातार ह्याट्रिक गोल गरिसकेका छन्। म्यानचेस्टर सिटीलाई पहिलो पटक युरोपियन च्याम्पियन्स लिगको ट्रफी जिताउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हाल्याण्डले अघिल्लो सिजन ट्रेबल ट्रफी जिताएका थिए। सबै अर्थमा उत्कृष्ट हाल्याण्ड आइकोनिक 9 नम्बरको जर्सी लगाउने गर्छन्। हाल्याण्ड अघि 9 नम्बरको जर्सी आइकोनिक खेलाडीहरू Gerd Muller, Thierry Henry, Roberto Lewandowski र सुआरेज जस्ता दिग्गज खेलाडीहरूले लगाइसकेका छन्। बालोन डिओर मात्र जित्न बाँकी हाल्याण्डले अब मेसी र रोनाल्डोको अभाव खस्किन दिने छैनन्। उत्कृष्ट ड्रिब्लिङ, छरितो दौड र कलिला उमेरका हाल्याण्ड राष्ट्रका लागि भने रोनाल्डो जस्तै अभागी रहेका छन्। पछिल्लो पटक सन् 1998मा फिफा विश्वकपका लागि छनौट भएको नर्वे 26 वर्षभन्दा बढी भइसक्दा पनि विश्वकपमा छनौट हुन सकेको छैन। अर्कोतर्फ युरोकपमा पनि हाल्याण्डको नर्वे सन् 2000 यता छनौट नै हुन सकेको छैन। हाल्याण्ड जन्मिएको वर्षदेखि नै नर्वे युरोकपमा छनौट हुन नसक्दा हाल्याण्डलाई रोनाल्डो जत्तिकै अभागी खेलाडीका रूपमा हेर्न थालिएको छ। अर्कोतर्फ हाल्याण्डका प्रमुख प्रतिद्वन्द्वीका रूपमा हेरिएका केलियन एम्बापे भने क्लब करियरमा त्यति सफल नभए पनि फ्रान्सका लागि निकै लक्की साबित भएका छन्। सन् 2018मै फ्रान्सका लागि विश्वकप जिताएका एम्बापेले उक्त संस्करणमा फाइनलमा गरेको एक गोलसहित समग्रमा प्रतियोगितामा 4 गोल गरेका थिए। यसैगरी कतारमा सम्पन्न सन् 2022को विश्वकपमा त झन एम्बापेले तहल्कै मचाएका थिए भन्दा फरक नपर्ला। फाइनलमा अर्जेन्टिना विरुद्ध ह्याट्रिक गरेका एम्बापेले समग्र प्रतियोगिताभर 8 गोल गरेका थिए। केही समयअघि सम्पन्न युरोकपमा नाकमा चोट लागेका कारण प्रतियोगिताभर खासै प्रभाव छाड्न नसके पनि हाल स्पेनिस क्लब रियल मड्रिडमा आबद्ध भएदेखि फेरि आफ्नो लय समात्न सुरु गरिसकेका छन्। हाल्याण्ड र एम्बापे दुवैले यो वर्षको बालोन डिओर जित्न नसके पनि अबका वर्षहरूमा मेसी र रोनाल्डोले जस्तै बालोन डिओर अवार्डमा एक छत्र राज गर्ने पक्का देखिन्छ। आफ्नो क्लब र लिगमा तहल्कै मचाइरहेका यी दुई खेलाडीको भिडन्त युरोपियन च्याम्पियन्स लिगमा हेर्न निकै रोचक हुनेछ। दुवै खेलाडीको आआफ्नै खेल्ने शैली भएकाले दुवैले यो सिजन कति गोल गर्छन् र गोलका लागि असिस्ट गर्छन् भनेर सबैको नजरमा परेका छन्। महान बन्ने पथमा रहेका हाल्याण्ड र एम्बापे बीचको महायुद्धलाई हेर्न संसार आतुर छ। विश्व फुटबलमा डोमिनेन्स ल्याउन सक्ने खेलाडीका रूपमा हेरिएका हाल्याण्ड र एम्बापेले मेसी र रोनाल्डोले बनाएका रेकर्ड र जितेका अवार्डलाई बिट गर्दै आफ्नो साम्राज्य स्थापित गर्न सक्छन् कि सक्दैनन् त्यो भने भविष्यले बताउने नै छ।